ल गाइस, फेरि पनि स्वागत छ है। हामी चाहिँ काठमाडौँको यात्राको थर्ड डेमा छौँ। आज चाहिँ जो सकुशल आइयो सोच्दै छु, हजुर पनि स्वस्थै हुनुहोला यो आशा छ। अनि हामी चाहिँ यहाँबाट रुमबाट निस्किसकेका छौँ। केही काम छ गाइज, अब बाइक के कस्तो भयो बाइकको पनि भनौँ ल। अनि बसेँ त्यही प्लस त्यहाँ के के हुन्छ बाटोको सबै कुराहरू म भन्नेछु, भिडियो अन्तिमसम्म हेरिदिनु। ट्याक्क हल्का काठमाडौँको चलपल पनि हानिदिउँ है त गाइज। बाटो त फेरि यहाँ कडा छ क्या फेरि, अब चुमुक चुमुक हुन्छ गाइज यतातिर फेरि। भाइ अगाडि छ टक्क, अब ग्यारेजमा गएर के कस्तो भयो बाइकको कन्डिसन त्यो पनि हेर्ने हो। मेरो सक्कर आइल लिक छ नि त होइन, हिजै भनिहालेँ। कति अग्लो घर होला यार, हेर त, बाप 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 बाप, सिसै सिसाको छ त। आमामामामा, ठ्याक्कै अफिस टाइममा परेछ क्या। हाल हाल भित्रभित्रबाट हाल। कुकुर त्यो दाइले कुकुर पनि यार बेच्न है, हाम्रो उतातिर जति भन्यो नि कुकुर थियो। ल हामी चाहिँ न्यु रोडतिर आएछौँ। यस्तै हो, कसैले नछुनु, हामी पनि छुन्नौँ। छोए पनि फेरि बिस्तारै छोएको त यहाँ माफ दिन्छन् फेरि। उता गाउँघरतिर जस्तो या ऊ कहिले हो लाइसेन्स साइसेन्स भन्दैनन् यहाँ। हेर त यो भिड गाइज, हामी पछाडि पनि होला है गाडी। अङ्कल यतातिर यार खुट्टामा छोयो तेरि यार कन्टेन्ट नबनाउनु नि तपाईँ। मान्छे हेर्ने भयो भने यतैतिर आउनुपर्छ क्या काठमाडौँतिर। केमा छोइस्?
आफै तिनको ब्यागले तिनको ब्याग ठग्दै आयो कि
मान्छे बल्ल अलि फुर्सद भयो कि।
अब यहाँ राखिदिन्न फेरि त्यहीँभित्र
कहाँ हो किनेको तैँले माइक पहिला?
पार्किङमै जानुपर्छ। पार्किङ
घर पनि कति ठुला हुन् भने कहिले नदेखा जस्तो त नगरौँ भनिदिएको मात्रै। फेरि त असैको फेरि अहिले फाइनमा पर्लास् त असै पनि। ल हामी चाहिँ माइक किन्न जान लाग्छौँ है गाइस। छोइस् त गइस् फेरि केटा। कहाँ यहाँ नो पार्किङ भइरहँदा सब नगरपालिकामा हाले गाडी भयो यार। मेरो भाइको के गर्यो हो, कहाँ राख्यो हो त्यसले? ठैट ए एनएस पनि हाल्यो। आमामामामामा कहाँ गयो यार भाइ? बाइक कुन हाल्यो, कुनामा हाल्यो भन्ने कुरो हो। बाइक त सुरक्षित नै राख्दो रहेछ। हिँड्दिएको हेर न, अझै छुट्टी गराइदियो त बाइक त। कहाँ गयो भाइ? सब सट्टा सट हाल्यो त गाडीहरू त। अघि नै तल पार्किङमा राख भनिरहेको थिएँ, आयो आयो यसरी हाल्यो यार। एकछिन ओइ ओइ बाबु यहाँ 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 सारा हाल्यो यार आज त।
हेलमेट लिएर आयो भन्थ्यो हुन्थ्यो नि।
किन तैँले के गरिस्?
हेलमेट त्यहीँ छ त अनि बाइक छैन।
नाइ बाइक पार्किङमा राखेँ, अलिक ढिलो गरेर त भ्याएको।
हेलमेट लिएर आउला भनेर बसेपछि जनाइदिन्छु।
जा त जा नआइज भन्छ। हेर त हालत कहाँ सजिलो छ र यार। एकछिन गराम गुडुम 1 2 3 4 5 6वटा पुलिस, नगर पुलिस।
कहाँ जाने हो के गर्ने हो, अब मान्छे अन्यल भएन त। अब मिलाएर त मिलाएर राख्दो रहेछन्, यताउता म्याट राखेर के गर्ने हो। माथि आएर प्रेसर आएपछि गर्नै पर्ने होला। धन्न मेरो भाइ चाहिँ बच्यो है, किनभने माथि हामी यहाँ माइकको डिल गरिरहेको थियौँ, माइक लागेन। कहाँबाट हो, यतातिर हो कि कता हो, म आफै बिर्सेँ। राइट, गाह्रो छ यार। लगायत हामी चाहिँ बाहिर निस्किसकेका छौँ। माइकले पनि यस्तो दुःख दियो कि है आज। अब हेरौँ, सिधै हामी सर्भिसिङ गर्ने ठाउँमा जान्छौँ, त्यहाँ के के भइरहेछ। यहाँ फेरि कराउट त्यस्तै छ क्या, यहाँ के गर्ने, अघि नै पनि जाममा पऱ्यो, अहिले पनि जाममा, तनाव भयो त, गाह्रो छ, गाह्रो गाह्रो ट्राफिक दिदीहरूलाई पनि। कमल पोखरी त नि हो? ए रानी पोखरी। यी बराइ माइक भन्ने चिज के हो अहिले बल्ल महसुस गर्दैछु के गाइज। ए कति चेक गर्यो गर्यो, अब के भनौँ र तपाईँलाई, के देखाऊँ र। हुन त केही दिन बसिन्छ, देखाइहालौँला। के के भयो त दाइ मेरो?
ब्याट्री सक यो बाङ्गो पनि छ हेर्नु न। अनि कोटा
बेन्डिङ त छ, कहाँनिर बाङ्गे छ भन्नु, कहाँनिर कोता रहेछ भन्नु त?
चल्ने त यहाँ हो नि त, यो चाहिँ च्याप्ने हो, यो चल्ने हो नि त। यसरी चल्दाखेरि त्यसलाई घोटिहाल्छ, फेरि यो बाङ्ग्या छ हेर्नु न,
बाङ्गो त बाङ्गो छ, बाङ्गो त बाङ्गो छ।
यसरी उठ्यो यो। अघि नै दाइलाई पनि देखाएको।
भयो भयो भयो, ठिक छ, राम्रो गरिदेऊ। ब्याट्री नयाँ हालिदिएको कुन कुन हो यार, चल्नु पऱ्यो यार। काठमाडौँमा फेरि ब्याट्री राम्रो छ है दाइ, दाइ हुनु कि भाइ हुनु यार।
अहिलेसम्म कम्प्लेन आएको छैन।
ल हाम्रो मिस्त्री है, अब अहिले यहाँ कति खर्च निकाल्छन्, सक्कर ब्याट्री अरू के के भनिदेऊ त।
अब त्यो एयर फिल्टर पनि हाल्नु छ, के हाल्ने हाल्यौँ। अनि यो वायरहरू दुइटै
कुन
यो तार चाहिँ यस्तो यहाँ यसरी गरिरहेको छ यो।
चुट्ला त त्यो टायर। गाइज के गर्नु, ढिलो भइसक्यो, 7 बज्न लागिसक्यो, खर्च त टन्नै आयो गाइज, 10,000 एबभ। गाह्रो छ बाइक चलाउन पनि, खै के गर्ने के गर्ने यार, धौ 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 के गर्ने आज यार, दिन गइगयो, आजको दिन यस्तै भयो, टाइट खर्च मात्रै खर्च मात्रै खर्च मात्रै, कहिले होला कमाउने हुने। बाइक चलाउन अब सकिन्न क्या जस्तो लाग्न लागिसक्यो। कहाँ डेन्जर आयो त्यो कुकुर यार। ल हामी यहाँबाट चल्दियौँ है गाइज, सोरुमबाट, सोरुम के ग्यारेज गयो, पैसा त टन्नै गयो। अब यस्तै हो, भिडभाड त नहुने भन्ने कुरो भएन काठमाडौँमा, गाह्रो गाह्रो हुन लाग्यो बाइक चलाउन यार। हामी चाहिँ अब 5 मिनटमा रुममा पुग्छौँ होला। त्यो भन्नुभन्दा अगाडि म केही कुराहरू तपाईँलाई सेयर गर्दैछु। कुरा के भनेपछि मैले अब सुरुमै भनिहालेँ नि होइन, उताबाट आउँदा कस्तो भयो के भयो सबै कुराहरू सेयर गर्छु भनेको थिएँ नि त। अब त्यस्तै भयो, माइक पनि 2400 भाइको फस्या जस्तै भयो, त्यसमा 900 रुपियाँ डिस्काउन्ट गरेर 1500 मात्रै दिनुभयो। अनि त्यसमाथि अब यो माइक चाहिँ अहिले मैले स्यामसङको इयरफोनबाट बोलिरहेको छु, अलिक गाह्रो भएको छ क्या यो माइक नभएर। अब भिडियो मात्रै देखाएर के गर्ने होइन, मेरो बोली नै तपाईँहरूले बुझ्नु भएन भने। अनि त्यो भयो, प्लस त्यहीमा 2-3 घन्टा लस धन्नै भयो। त्यसपछि बाइक पनि देखिहाल्नुभयो, धन्न भाइ अगाडि गएर पार्किङमा राख्यो। खर्च चाहिँ अगाडिको सिङ्गल सक्कर अनि एयर फिल्टर मोबिल यताउता गरेर टन्नै भयो भनौँ, खर्च चाहिँ 10,000 एबभ भयो। मैले बिल स्क्रिनमा सेयर गरेको छु। अनि उताबाट आउँदाको यत्रो खर्च भन्नुभयो होला, तर होइन, अलरेडी मेरो अब हाफ इन्जिनमा समस्या थियो, प्लस सक्कर पहिले पनि लिक थियो, झन् लङ रुटमा केही असर गर्यो होला। अनि नर्मली हुन त अब सर्भिसिङमा अब 1-2 हजार खर्च हुन्थ्यो, त्यसमाथि मेरो एक्स्ट्रा कस्ट हो क्या त्यो सक्कर अनि भन्ने कुराहरू चाहिँ ब्याट्री हालिहाल्यो होइन। स्पेसली अब म चाहिँ यहाँ खर्च गर्ने भन्दा पनि कमाउन आयो हो, अब खर्च भइहाल्यो, के काम कसो भन्ने पनि अब अरू भ्लगमा भन्दै गरौँला, अझैसम्म फिक्स भएको छैन। के राजदरबार? राजदरबार, राजदरबार। अनि बिचरा भाइ अगाडि लागिरहेछ क्या, सबै इन्भेस्ट चाहिँ उसले इन्भेस्ट भनौँ कि अब खर्च भनौँ न, मेरो अब मलाई सहयोग गर्ने मेरो भाइ होइन, उसको त बिचरा लगभग आधा कमाइ त मैले नै खाएको छु जस्तो लागिरहेछ क्या। यत्रो यत्रो अब पहिला पनि मैले माइकमा भन्नाले अब यो डिजेआईमा एक्सन क्यामेरामा खर्च भयो मैले भने, त्यसमाथि झन् अब मेरो बाइक पटक पटक एकचोटि सुर्खेत गएर पनि 8000 जति त्यहाँ खर्च गर्यो, अहिले पनि अब 10,000 भइहाल्यो। ऋण बोकेको छु त केवल मैले अब अहिलेको लागि के क्यासको लागि चाहिँ मेरै भाइको ऋण बोकिरहेको छु। अनि एकछिन हामी चाहिँ हल्का जाममा लाग्यौँ यहाँ। हामी कुन ठाउँ गएर चित्रसिंह यहाँनिर ट्याक्क चोक, यो चोक कहाँनिर अरे?
यो केशर महल चोक भन्छ, केशर महल चोक भन्छ।
हँ, केशर महल?
केशर महल
अँ ऊ त्यहाँ माथि लेखेर चाहिँ लेख्नु त। अनि घुमाइ चाहिँ कहीँ पनि भएन, धन्नै 10 मिनट पछाडि जाम खुलेको छ। जस अलिअलि गाडी सर्यो भनौँ न अगाडि। अनि म चाहिँ सबै कुराहरू रुममै गएर भन्ने भनेको थिएँ, त्यति रुममा क्वालिटी पनि नआउला, कमसेकम यहाँ हजुरहरूले केही दृश्य त देख्न सक्नुहुन्छ। बोल्न मन पनि लागेको छैन क्या, स्पेसल्ली त अब यो माइकले कतिको काम गरिरहेछ मलाई थाहा छैन होइन, इयरफोन पनि हो, तर युट्युबमा चाहिँ अब विदेशी राइडरहरूले चाहिँ, विदेशी भन्नाले इन्डियन युट्युबरहरूले चाहिँ यही स्यामसङबाट नै गराएको देखाएको थिएँ, त्यही भएर मैले यो किनेको छु आज। सपनाहरू धेरै बोकेर हिँडिन्छ, तर एउटै कुराले छेक्दो रहेछ, आर्थिक। थाहा छैन है जिन्दगीमा सङ्घर्षले कता कता पुर्याउने हो, तर सास हुन्जेल शरीरमा एक तागत हुन्जेल सङ्घर्ष गर्न चाहिँ छोड्ने होइन क्या। कति हो कति खर्च छ क्या गाइस, कति हो कति मेरो जीवनमा क्या आजभोलि। मैले सायद घर फ्यामिलीलाई पनि यतिको खर्च गरेँ त कति खुसी हुन्थ्यो होला। हुन त मैले एउटा पर्सनल स्वार्थ मात्र नभएर भोलि भविष्यलाई हेरेर हो, अब युट्युब क्षेत्र पनि भोलि होइन केही होला भनेर नै मैले लागिरहेको छु। विशेष गरेर त अब यो युट्युब क्षेत्रमै मेरो लगानी बढी भइरहेछ, तर केही छैन, एक न एक दिन सल्भ होला भनेर लागिरहेको छु। अनि म चाहिँ सरसर्ती अब चाहिँ म सुर्खेतबाट यहाँसम्म आउँदाको अनुभवहरू म बताउँछु होइन। सुरुमा त अब बाइकको तेलको कुरा गरौँ, समथिङ 3000 जतिको तेल खायो होला सुर्खेतदेखि यहीँ काठमाडौँ। अनि बिचमा बुटोल बस्यो, 2500 त्यहीँ अब बस्न र खानाको गयो। अब बाटोमा त्यस्तो नास्ता पनि खाएनौँ, लोभले भन्दा पनि अब सिचुएसनै त्यस्तै थियो क्या। अनि एक त राति राति बुटोल पुग्नु, राति राति काठमाडौँ आइपुग्नु, यात्रा राम्रै भयो अनि सोचेको जस्तै भयो। बिचमा अब अलिकति अक्कल झुक्कल यताउता भन्ने कुरो त भइराख्यो। स्पेसली अब भान्जालाई पनि धन्यवाद दिनु परिहाल्यो, किनभने भान्जाले धेरै धुलो खायो कि बाटोमा। म त पछाडि हेलमेट लगाएँ, भाइजर बन्द गरेँ, केही पनि भएन त्यस्तो। उनलाई पनि एउटा नयाँ अनुभव भयो, सायद उनको पनि फर्स्ट टाइम होला त्यसरी राइड गरेर बाइकको यात्रा होइन काठमाडौँसम्मको। गाह्रो छ अब यति लङ रुट आउनै मन लाग्यो होइन। तपाईँहरू पनि दुईवटा हेलमेट चाहिँ अनिवार्य भइहाल्यो, कपडा पनि एक दुई जोर फेर्नै पर्छ क्या अनि बिचमा। अनि बाइकको कन्डिसन पनि ठिक हुनु पऱ्यो, अब आफू बस्ने मान्छे पनि रोगी हुनु भएन, अनि अलिकति सजाय चाहिँ भोग्नै पर्छ। अनि धेरै लङ पनि पेलिनु भएन, ठाउँ ठाउँ ठाउँमा चाहिँ यसो विश्राम लिनै पर्छ। त्यो अब आफ्नो अनुभव है गाइज। अनि मैले हल्का यो कस्तो भयो त भन्ने हिसाब मैले बटुलेको हो क्या यो कुराहरू। म चाहिँ केही दिन बस्छु होला, केही समय बस्छु होला मैले सोचे जस्तो भयो भने। अनि बिस्तारै भलक अब चाहिँ त्यस्तो उहाँको जस्तो काचाङकुचुङ भलक पनि आउँदैन, प्लस एक दुई दिनमा पनि नआउला, किनभने म ठ्याक्कै ग्यारेन्टी दिन सकेको छैन है। अब मेरो यहाँको कामले बताउँछ होइन। जिन्दगीमा नि गाइज अब साथीभाइहरू सबै होइन, आमा बुवा दिदीबहिनीहरू, विशेष गरेर म जवान जवानीलाई भन्छु क्या, पैसा चाहिँ कमाउनुहोस् क्या, सङ्घर्ष होइन। हाम्रो बुवाहरूले कति गरे हामी यहाँसम्म आयौँ होइन, अब हामीले कति गर्ने होइन हाम्रो छोराछोरीलाई कहाँ पुऱ्याउने भन्नेमा डिपेन्ड गर्छ क्या। त्यो सङ्घर्ष गर्न चाहिँ कसैले पनि नछोडौँ क्या, जस्तो सुकै परिस्थिति किन नआओस् होला होइन। आफ्नो अब कसैको आफ्नो जग्गा जमिन होला, घरहरू, धन दौलतहरू होला होइन, तर जब आफूको सङ्घर्षको पाटोमा हिँडिन्छ नि त्यो मजा नै छुट्टै छ क्या। तपाईँ दुःख गर्नुहोस्, भोलि होइन सुख मिल्यो भने यो दुःखलाई सम्झेर हाँस्न मन लाग्ला भन्ने सोचमा म हिँडिरहेको छु क्या, पुरा होला नहोला। अब चाहिँ के बोल्नु होइन गाइज, भिडियो पनि अब सायद रुमबाट भन्दा पनि म बाटोमै इन गर्छु। अबको 2-3 मिनटमै घर पुगिन्छ। अलिकति जाम चाहिँ पर्छ क्या, 5 मिनट 10 मिनट झ्याम्मै यो जाम त। यसो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गरिदिनुहोस्, किनभने मलाई हौसला मिल्छ होइन। अरू केही गर्नु पर्दैन, कमेन्टमा फल्ना ठाउँ भनेर तपाईँको लोकेसन दिए हुन्छ, मलाई पनि थाहा होस् कि होइन मेरो भिडियो कहाँसम्म पुग्दो रहेछ अनि कतिले मलाई हेरेर मन पराउनु हुँदो रहेछ अथवा मेरो कन्टेन्टलाई मन पराउनु हुँदो रहेछ भन्ने मलाई पनि थाहा हुन्छ। कति पढ्नु थियो होला होइन, तर पनि एकचोटि कोरियन भाषा पढ्न आउँछु भन्दा पनि यस्तै मैले नै यताउता डराएको हो क्या। अहिले पनि अब हाम्रो गाइड गरेर हिँडिरहेको छ क्या। अनि आजको दिन पनि उसको पनि अब ड्युटी थिएन, भोलिदेखि ड्युटी छ अरे। ठिक छ, दुई भाइ हो होइन, भाइले गरे भाइले गर्ने हो, दाइले गरे दाइले गर्ने हो। दाइको अहिले कुनै उपाय छैन क्या, दाइले उपाय खोजिरहेको छ। अनि सपोर्ट सबै ठाउँबाट छ, मैले राम्रो गर्छु भन्नेमा कसैले पनि मलाई रोकटोक त गरेको छैन। तर अलिकति अब यो युट्युबलाई चाहिँ किन यताउता भन्ने गरिरहेको छ होइन। तपाईँहरूको माया मिल्दै गयो भने बिस्तारै मलाई पनि, म पनि देखाउँछु क्या होइन। अहिले पनि सोचिरहेको छु क्या होइन, धेरै कुराहरू सोचिरहेको छु, तपाईँहरूले पनि सोच्नु भएको होला। आज चाहिँ म धेरै सोचेर होला बोल्न पनि सकिरहेको छैन क्या। अनि हुन त म सहरमा छु होइन, राजधानीमा छु। अनि मैले सोचिरहेको छु क्या, यत्रो खर्च होइन टाउकोमा थुप्रिरहेछ थुप्रिरहेछ, भाइलाई दुःख दिइरहेछ, परिवारलाई दुःख दिइरहेछ। म अचम्म परिरहेको छु क्या, कहाँ गएर ब्रेक लाग्ने हो कि जिन्दगी। अनि अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेपछि मेरो कन्टेन्ट हजुरहरूलाई मनपर्छ कि नै होइन, अनि मन पर्दैन भने प्लिज कमेन्ट गर्नुहोस्। मैले चाहिँ सकेसम्म मेरो एउटा भलकले केही न केही तपाईँलाई बुझाओस् होइन यो खालको भनेर, नत्र कचाङकुचुङ बोलेर होइन म त्यो ठाउँ देखाएर मेरा केही धोत्रो बोली सुनाएर पनि मैले भिडियो बनाउन सक्छु। तर मैले पटक पटक ल गाइज केटाकेटीहरू पनि भन्दैन क्या, किनभने मेरो भिडियो आमा बुवाहरूले पनि हेरिदिनुहुन्छ होइन। फेरि यहाँ पनि जाम पर्ने भइगयो। मन पर्दैन भनेपछि यस्तो खालको कन्टेन्ट गराउनुहोस् भनेर केही भनिदिनुहोस् होइन, मलाई पनि हेल्प हुनेछ। यतैबाट हिँड न, यताबाट क्रस हो क्या, सर्टकट हो क्या, अलि उता पेलेर हिँड है, गाडीहरू पनि यताबाट पनि आउँछ। अनि कस्तो खालको बनाऊँ, म सबै कुरामा अब्बल छु भन्दैन होइन, म पनि सिक्दैछु होइन। अब भिडियोमा क्वालिटी पुगेको छैन थाहा छ, एक्सन क्यामेरा छ क्वालिटी छैन, जसो तसो भिडियो आइरहेछ, भोइसको क्वालिटी छैन होइन, त्यो कुरा मैले बुझिरहेको छु गाइज। एडजस्ट गरिदिनुहोस्। तपाईँ कति धेरैको सब्सक्राइबर हुनुहुन्छ होला, मेरो पनि एक हुनुहुन्छ। मैले कति कुराहरू फ्यामिलीलाई नभनेको कुराहरू पनि भिडियोमा सेयर गरेको हुन्छु क्या, किनभने तपाईँ पनि मेरो एउटा जोडिएको फ्यामिली हो नि त होइन। हामी चाहिँ घरको केही तल आइपुग्यौँ गाइज। अब भिडियोलाई इन्डिङ गरौँ, अर्को भिडियोमा भेटौँला। आजलाई बिदा, thanks for watching guys.